के तपाईँ युट्युबमा भिडियो हालेर पैसा कमाउन चाहनुहुन्न? यदि चाहनुहुन्छ तर युट्युब च्यानल खोल्न आउँदैन भने यो भिडियो तपाईँको लागि। स्किप नगरिकन लास्टसम्म हेर्नु होला है त।
फर्स्टमा तपाईँ मोबाइलमा भएको युट्युब खोल्नुहोला, त्यसपछि साइन इन गर्नुहोला र कन्टिन्यू बटनमा थिच्नुहोला। त्यसपछि यस्तो आउँछ र त्यसमा तपाईँको आफ्नो इमेल एड्रेस छ भन्दा ठिकै छ, छैन भने क्रिएट अकाउन्ट गर्नुहोला र थिच्दाखेरि फर my personal युजको लागि भनेर क्लिक गरेर नेक्स्ट थिच्नुहोला। त्यसपछि यसमा तपाईँको फर्स्ट नेम र सेकेन्ड तपाईँको लास्ट नेम लेख्नुहोला। तपाईँको नाम लेखेपछि नेक्स्ट गर्नुहोला र यस्तो आउँछ तपाईँको डेट अफ बर्थ र जेन्डर माग्छ है, यसरी लेख्नुहोला। म एउटा लेख्छु, टकटक लेखेर जेन्डर सेलेक्ट गरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेपछि तपाईँको अघिको नाम अनुसारको तपाईँको इमेल एड्रेस चाहिँ आइडी यसरी आउँछ। तपाईँलाई जुन मन लाग्छ हैन, जुन सजिलो लाग्छ त्योमा क्लिक गर्नु अथवा आफै बनाउँछु भन्दा नि हुन्छ है। क्रिएट your own Gmail एड्रेसमा click गरेर थिच्नु होला आफै बनाउनु मन लाग्यो भने, नभए फर्स्ट र सेकेन्डमा क्लिक गर्नु होला। त्यसपछि एउटा सेलेक्ट गरेर नेक्स्ट गरेपछि तपाईँको पासवर्ड माग्छ र पासवर्ड तपाईँले आफ्नो हाल्नु होला एउटा। यसरी एउटा स्ट्रङ पासवर्ड हालेपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि तपाईँको फोन नम्बर माग्छ यसरी। यदि फोन नम्बर आफ्नो दिनु मन लागेन भने तल गएर स्किप बटनमा थिच्नु होला। त्यसपछि तपाईँको यस्तो डिस्प्ले हुन्छ जिमेल एड्रेस, अनि त्यस चेक गर्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि तपाईँको टर्म्स एन्ड प्राइभेसी भनेर यो गुगलको सबै आउँछ हैन, यो ट्याब भयो पढ्नु होला। अनि यदि पढ्न भ्याएन भने तल गएर I agree भनेको ठाउँमा बटनमा थिचिदिनु होला। यसरी I agree बटनमा थिचेपछि यस्तो इन्टरफेस आउँछ र त्यसपछि साइन इन गर्नु होला। साइन इन गरेपछि तपाईँको यस्तो आउँछ है, तपाईँको नाम सबै डिटेल आउँछ है। अनि त्यसपछि त्यहाँ सानोमा क्रिएट अ च्यानल भन्ने छ अप्सन हैन, सानो नामको मुनि, अनि त्यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईँको यस्तो आउँछ अनि तल क्रिएट च्यानल भन्ने अप्सन छ, त्यहाँ प्रेस गर्नु होला। यसरी क्रिएट च्यानलमा प्रेस गरेपछि तपाईँको युट्युब च्यानल बन्यो है। अनि बनिसकेपछि तपाईँको युट्युब च्यानल नेम, आइडीहरू, डेट अफ बर्थहरू चेन्ज गर्न मन लाग्यो भने एडिट बटन छ त्यहाँ क्लिक गरेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। अनि तपाईँको भिडियो अपलोड गर्नको लागि केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, इम्पोर्टेन्ट सेटिङहरू, त्यसको लागि नेक्स्ट अर्को भिडियो हेर्नु होला है त। Thank you for watching. केही बुझेन भने कमेन्ट गर्नु होला है त। धन्यवाद।